माइकल फेराडे। विश्वको कुनै पनि विद्युत गृह र ट्रान्सफर्मर यस्तो छैन जहाँ फेराडेको मूल सिद्धान्त बिना काम होस्। यदि फेराडेको विद्युत चुम्बकीय प्रेरणा पत्ता नलागेको भए आजसम्म विद्युत प्राप्त हुने थिएन। विश्वमा लाखौं विद्युत उत्पादन केन्द्र छन् जहाँ जेनेरेटरद्वारा विद्युत उत्पादन गर्ने गरिन्छ। जेनेरेटर बिना विद्युत उत्पादन कल्पना पनि गर्न सकिन्न। विद्युत उत्पादनका लागि नभई नहुने यन्त्र जेनेरेटर उत्पादन आविष्कारको श्रेय माइकल फेराडेलाई जाने गर्छ। यसको आविष्कार गर्दा उनलाई केसम्म थाहा थिएन भने यो यन्त्र एक दिन यति धेरै उपयोगी सिद्ध हुनेछ, अर्थात् विश्वविख्यात हुनेछ। आज विश्वमा विद्युत उत्पादनको मुख्य आधार नै यही हो। फेराडेलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनका जन्मदाता पनि भन्ने गरिन्छ। महान वैज्ञानिक फेराडेको जन्म सन् 1791मा न्युबिगन्टनको लोहार परिवारमा भएको थियो। उनको बाल्यकाल सामान्य रूपमै बित्यो। वयस्क उमेर प्रवेश गर्दा गर्दै उनलाई सन् 1812मा सर हम्फरी डेभीको भाषण सुन्ने अवसर प्राप्त भयो। सोही भाषणका कारण उनको विज्ञानप्रति रुचि जाग्यो। उनले जिलसाजीमा सर हम्फरी डेभीको भाषण सुनेपछि आफ्नो विज्ञान सम्बन्धी केही रचना डेभीलाई पठाए। उनले लेखका साथै डेभीलाई कामका लागि प्रस्ताव पनि राखे। उनको प्रस्ताव डेभीले सहर्ष स्वीकार गरे। सन् 1913मा उनले डेभीको सहायकको रूपमा काम सुरु गरे। उनले डेभीसँग सम्पूर्ण युरोप भ्रमण गरे। युवा वैज्ञानिक फेराडेको निम्ति युरोप भ्रमण जीवनकै सबैभन्दा राम्रो अवसर बन्यो, जसबाट उनले धेरै अनुभव हासिल गरे। रोयल इन्स्टिच्युटको आर्थिक अवस्था राम्रो नभएका कारण युरोप यात्राबाट फर्केपछि फेराडेले धेरै मेहनत गर्नु पर्यो। अचम्म त के भइदियो भने उनी इन्स्टिच्युटको आम्दानीको मुख्य स्रोत नै बनेका थिए। यस अवधिमा फेराडेले काँस र इस्पातमा काम गरे। उनले डेभीका निम्ति कार्बनको क्लोराइड बनाए। यसै कार्यका आधारमा सन् 1825मा उनले बेन्जिनको आविष्कार गरेका थिए। बेन्जिनको आविष्कारपछि डेभीले इन्स्टिच्युट छोडे। यति बेलासम्म फेराडे डेभीबाट धेरै प्रभावित भइसकेका थिए। फेराडेले डेभीको निम्ति अनेकौं प्रयोग गरेका थिए। सन् 1823मा अत्यधिक चापद्वारा ग्यासलाई तरल अवस्थामा परिवर्तन गर्न सक्ने कुराको खोजी भयो। यसको खोजी कार्य फेराडेले नै गरेका थिए, तर श्रेय भने डेभीलाई प्राप्त भयो। यसपछि फेराडे र डेभीबीच तीव्र मतभेद उत्पन्न भयो। मतभेद कहाँसम्म पुग्यो भने रोयल इन्स्टिच्युटमा फेराडेलाई फेलो चयन गरियो। डेभीले यसको घोर विरोध गरे। सन् 1820मा हेन्स ओरेस्टेकले कुनै तारमा विद्युत धाराको प्रभावबाट चुम्बकीय क्षेत्र उत्पन्न हुने तथ्य आविष्कार गरे। फेराडेले यो आविष्कारको विषयमा सुने, यसको उल्टो पनि सम्भव छ, अर्थात् चुम्बकीय क्षेत्रद्वारा विद्युत उत्पादन सम्भव छ भन्ने तथ्यमाथि उनले विचार गरे। उनले आफ्नो यस विचारमाथि प्रयोग गर्न सुरु गरे। आफ्नो प्रयोगको आधारमा विद्युत चुम्बकीय प्रेरणाको आविष्कार गरेर त्यसको नियम प्रतिपादन गरे। उनले के पनि पत्ता लगाए भने तारको कुनै कुण्डलीमा यदि कुनै चुम्बकलाई प्रविष्टि गराइयो भने विद्युत धारा उत्पन्न हुन्छ। यसैगरी विद्युत धारा प्रवाह गर्ने कुनै तारलाई कुनै चुम्बकको बीचमा राखियो भने त्यसले वृत्तका रूपमा गति लिने गर्छ। उनले आफ्नो यो कुशल प्रयोग प्रदर्शन गरे, जसबाट उनी सम्पूर्ण युरोपमा प्रसिद्ध भए। यिनै प्रयोगका आधारमा सन् 1831मा फेराडेले विद्युत उत्पादन गर्ने डायनामा बनाए। त्यसै समयमा जोसेफ हेनरीले पनि डायनामा निर्माण गरेका थिए। आज हामी कहाँ रहेको डायनामा, जेनेरेटर, ट्रान्सफर्मर फेराडे र हेनरीका सिद्धान्तमाथि नै आधारित भएर बनेका छन्। केही वर्षको अन्तरालपछि विलयन मार्फत विद्युत धारा प्रवाह गर्दै फेराडेले सबै प्रकारका विद्युत एकै किसिमका हुन्छन् भन्ने प्रमाणित गरे। यो प्रयोगका आधारमा सन् 1824मा उनले अपघटनका नियम प्रतिपादन गरेका थिए, जो आज पनि विश्वका सबैजसो स्कुलमा पढाउने गरिन्छ। सन् 1839मा फेराडेको मानसिक सन्तुलनमा खराबी देखियो। उनको उपचारमा 4 वर्ष लगाइयो, तर उपचारपछि पनि उनको मस्तिष्कले पूर्ण रूपमा काम गर्न सकेन। उपचारपछिका दिनमा उनी अचुम्बकीय पदार्थमा चुम्बकीय क्षेत्रको प्रभाव विषयमा अध्ययन गरिरहेका थिए। उनले पारामैग्नेटिज्म र डायमैग्नेटिज्मको आविष्कार गरे।
सन् 1850 को वरिपरि उनको मानसिक अवस्था निकै कमजोर भइसकेको थियो। सन् 1861मा फेराडेले रोयल इन्स्टिच्युटबाट अवकाश लिए र हेम्पटन कोर्ट गए। यो भवन उनलाई रानी भिक्टोरियाले प्रदान गरेकी थिइन्। उनको स्वास्थ्य दिन प्रतिदिन खराब हुँदै गइरहेको थियो। 25 अगस्त 1867मा 76 वर्षको उमेरमा महान वैज्ञानिक फेराडेको मृत्यु भयो। फेराडे एक त्यस्ता महान वैज्ञानिक थिए जसले आफ्नो अनुसन्धानमा सिद्धान्त र प्रयोगबीच सामञ्जस्यता कायम गर्दै अगाडि बढे। उनलाई आविष्कारका निम्ति उपकरण किन्न सधैँ पैसा अभाव झेल्नु पर्यो। उनी गणितमा पनि कमजोर थिए, फेरि पनि उनले यस्ता कैयौँ अनुसन्धानमूलक आविष्कार गरेका छन् जसको आधुनिक विज्ञानमा ठूलो महत्त्व रहेको छ। उनकै नामबाट दुई विद्युत एकाइ आज पनि प्रयोग भइरहेका छन्, जसमा एउटा एकाइ हो फेराडे, जुन विद्युत मात्रा माप गर्नका निम्ति प्रयोग गरिन्छ। अर्को विद्युतको क्षमता मापन गर्न प्रयोगमा आउने गर्छ।